नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले अहिलेसम्म पाँचौं तहको लागि विज्ञापन प्रकाशन गरेको छैन। यसको विज्ञापन चाहिँ जेठ महिनामा प्रकाशन हुनेछ र सामान्य प्रशासन, लेखा, राजस्व, न्याय समूहका लागि विज्ञापन प्रकाशन हुनुभन्दा अघि हामी चाहिँ यसको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। हजुरहरू अहिलेदेखि नै तयारीमा जुट्नुहोला। लिखित परीक्षामा चाहिँ दुईवटा पेपर रहेको छ। प्रथम चरण 100 पूर्णाङ्कको, द्वितीय चरण 200 पूर्णाङ्कको र अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता लिन्छ 45 पूर्णाङ्कको। लिखित परीक्षाको प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सोधिन्छ। यसमा हजुरहरूलाई मल्टिपल चोइस क्वेसन सोधिन्छ, 50 प्रश्न 2 अङ्कको। त्यस्तै गरी द्वितीय चरण भनेको सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ र तृतीय चरण भनेको सेवा समूह सम्बन्धित, जुन चाहिँ 100 पूर्णाङ्कको सोधिन्छ। अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता 35 पूर्णाङ्कको लिइन्छ। हजुरहरूलाई चाहिँ पहिलो पत्रको एमसिक्यूमा चाहिँ पास हुनुपर्ने रहेको छ। त्यस्तै गरी हामी विस्तृत रूपमा यसको पाठ्यक्रमको जानकारी लियौँ। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक प्रश्न सोध्न सक्ने टपिकहरू। सामान्य ज्ञानबाट चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी, पृथ्वीको भूगोलहरू, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाहरू, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धित सामान्य जानकारी, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा चाहिँ यहाँहरूलाई प्रश्न सोधिन्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, साहित्य, सङ्गीत लगायतका सम्पूर्ण समसामयिक घटनाहरू पनि सोधिन्छ। यति चाहिँ हजुरहरूलाई जीकेबाट प्रश्न सोध्छ। सामान्य बौद्धिक परीक्षणबाट 20 प्रश्न सोध्छ, जसमा तार्किक, शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षणबाट यी टपिकहरूबाट हजुरलाई 20 प्रश्न चाहिँ सोधिन्छ। हजुरहरू भिडियोलाई पोज गरेर स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। यहाँ चाहिँ कुन एकाइबाट कति प्रश्न सोध्ने भन्ने कुरा यहाँ लेखिएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। लेभल 1 मा चाहिँ 18वटा प्रश्न र लेभल 2 मा चाहिँ 12वटा प्रश्न गरी जम्मा 30 अङ्कको चाहिँ सामान्य ज्ञान सोध्छ र 20 पूर्णाङ्कको आइक्यू सोध्ने गर्छ। द्वितीय चरण, यो पनि सबै प्रशासन, लेखा, राजस्व सबैको लागि चाहिँ समान रहेको छ, प्रथम पत्र र द्वितीय पत्र। द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, जसमा भौगोलिक अवस्था, राजनीतिक भूगोल, हावापानी, जल सम्पदाहरू, वन सम्पदाको बारेमा, प्रचलित प्रमुख धर्म, जात जाति, भाषा र संस्कृति, सुदूरपश्चिम प्रदेशको सांस्कृतिक धर्म, जात जाति, भाषा आदि। त्यस्तै गरी आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका सम्भावकहरू, योजनाबद्ध विकास क्रममा र सुदूरपश्चिम प्रदेशको आवधिक योजनाको जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरी बसाइसराई सम्बन्धित, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकास, ज्वलन्त विषयहरू, सुदूरपश्चिम प्रदेश र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट चाहिँ यहाँहरूलाई प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न नेपालको संवैधानिक व्यवस्था र सरकारबाट सोधिन्छ। नेपालको संविधान अन्तर्गत नेपालको संविधानको मूलभूत विशेषता, मौलिक हक, कर्तव्य, राज्यको निर्देशिका सिद्धान्त, नीति, दायित्व, राज्यको संरचना, शक्तिको बाँडफाँट, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, सङ्घ, प्रदेश, स्थानीय तहको एकल तथा साझा अधिकारहरू, सूचना हकको पारदर्शिता, विद्युतीय शासन, यी टपिकहरू चाहिँ जम्मा 9वटा टपिक रहेको छ। खण्ड ख गमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापनबाट, जसमा कार्यालय व्यवस्थापन रहेको छ, लेखा प्रणाली र राजस्व प्रशासन, निजामती सेवा, सार्वजनिक सेवा प्रवाहहरू रहेको छ। यो चाहिँ दोस्रो पत्र थियो। तेस्रो पत्र चाहिँ सबैको फरक हुन्छ सेवा सम्बन्धित। पहिलोमा हामी कुरा गर्नेछौँ सामान्य प्रशासनको पाठ्यक्रमको बारेमा। सामान्य प्रशासनमा चाहिँ खण्ड कमा चाहिँ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारहरूबाट प्रश्न सोधिन्छ। दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापनहरू यहाँ चाहिँ जम्मा 14वटा टपिकहरू रहेको छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 25 अङ्कको प्रश्न सोधिन्छ प्रशासन र व्यवस्थापनबाट। यी टपिकहरू रहेको छ प्रशासन र व्यवस्थापनबाट, हजुरहरू हेर्न सक्नुहुन्छ। खण्ड ग रहेको छ 25 अङ्कको प्रश्न, जसमा कानुन सम्बन्धी सामान्य जानकारीबाट प्रश्न सोधिन्छ। खण्ड घमा चाहिँ 25 अङ्कको प्रश्न, जसमा सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धित कानुनी व्यवस्थाहरू रहेको छ। यहाँ 10वटा कानुनी व्यवस्थाहरू रहेको छ। यो चाहिँ सामान्य प्रशासनको थियो। अब हामी कुरा गर्नेछौँ लेखा परीक्षण सेवाको लागि, जसको खण्ड कमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ आर्थिक प्रशासन सम्बन्धित व्यवस्थाबाट। खण्ड खमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी, जिन्सी व्यवस्थापन, राजस्व र धरौटी श्रेष्ठता सम्बन्धी जानकारीबाट। खण्ड गमा रहेको छ 40 अङ्कको प्रश्न लेखा परीक्षण प्रणाली सम्बन्धित, लेखा तथा लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्था। यो चाहिँ लेखा परीक्षकको लागि भयो। र अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण रहेको छ। कम्प्युटर सिप परीक्षणमा चाहिँ Nepali, English typing, word basis, window basis and word प्रोसेसिङहरूबाट चाहिँ प्रश्न सोधिन्छ। यहाँ चाहिँ कन्टेन्ट दिएको छ, विन्डो बेसिसमा चाहिँ कुन टपिकबाट सोध्ने, वर्ड प्रोसेसिङको बारेमा। यसमा हामी प्रशासन र लेखा दुइटैको बारेमा हामी जानकारी दियौँ पाठ्यक्रमको बारेमा। यसको विज्ञापन चाहिँ जेठ महिनामा खुल्नेछ। हजुरहरू अहिलेदेखि नै तयारी गर्नुहोला। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।